यो दृश्य, भूगोल, परिवेश र पहिरन हेर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सेनाको जत्थासहित नेपालको मुस्ताङतिर घुम्न आए कि भन्ने लाग्छ, तर वास्तविकता भने यो अनुमानभन्दा बिल्कुल फरक छ। यो त हामीले दाबी गरेको, तर भारतले वर्षौंदेखि सेना उफारेर परेड खेलिरहेको नेपालको भूमि गुन्जी हो। हाकाहाकी नेपालको भूमि हडपेको गुन्जीमा अहिले स्वयं भारतीय प्रधानमन्त्री मोदी पुगेका छन्। कब्जा गरेर भारतीय सेनाले परेड खेल्दै गरेको यो भूमिमा अहिले स्वयं प्रधानमन्त्री उत्रिएपछि भारतले नेपाली भूमि नछोड्ने संकेत गरेको छ। नेपाली भएर पनि बाँच्नकै लागि भारतीयको इसारामा वर्षौंदेखि सो क्षेत्रका नागरिक सुरमा ताल मिलाइरहेका छन्। उनीहरूको मन र तनमा नेपालीपन छ, तर जुन प्रधानमन्त्रीको गीत गाइँदैछ ती भने भारतका हुन्। अर्थात् हाम्रो सरकारले जारी गरेको चुच्चे नक्साको चुच्चे भूभागका स्थानीयको यो बाध्यता हो। भारतले वर्षौंदेखि बलमिचाइ गरेको नेपालको भूमि कुटी नाबी गुन्जीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली प्रशासनलाई थाहै नदिई बिहिबार ओर्लिएका छन्। मोदी यतिमा मात्रै रोकिएनन्। नेपालले दावी गरेको 372 वर्ग किलोमिटर क्षेत्र गुन्जीमा सैनिक मार्च नै गराएका छन्। नेपाली तब झस्किए जब मोदीले पार्वती कुण्डमा पूजाका क्रममा बजाएको डमरू र शङ्खको आवाज काठमाडौँसम्मै गुन्जियो। यसअघि मोदीले भारत चीन सीमामा रहेको कैलाश पर्वत र पार्वती कुण्डको दर्शन गरी ध्यान र पूजा गरेका थिए। अहिले पनि सरकार भने मोदीको भ्रमणबारे बेखबर छ। भारतले वर्षौंदेखि बल मिच्याइ गरेर राखेको नेपाली भूमि नक्सामा समेट्ने साहस 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको थियो, तर भूमि फिर्ता ल्याउन सकिएको छैन। न त त्यो क्षेत्रमा सरकारको उपस्थिति नै छ। भौगोलिक विकटता कारण देखाउँदै जनगणना र निर्वाचन समेत गराइएको छैन। त्यस क्षेत्रमा राज्य संयन्त्रको प्रभावकारी उपस्थिति नहुनु तथा आफ्नो भूमि फिर्ता ल्याउँदा छिमेकी रिसाउने डरमा मुख समेत खोल्न नसक्ने लाचार र लम्पसार नेतृत्वका कारण त्यस क्षेत्रमा भारतको हैकम कायम छ। गत जेठ 17 गते भारत भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिमेकी रिसाउने डरमा नक्साको न पनि उच्चारण गरेनन्। नक्सालाई नै मुख्य एजेन्डा बनाएका उनले भारतबाट फर्किँदा बरु मुर्रा ल्याए, तर गुमेको भूभाग फिर्ता ल्याउन सकेनन्। अझ परराष्ट्र मन्त्री एनपी साउदले त कपिलवस्तु सहितलाई समेत भारतले आफ्नो नक्सामा समेटेको बारे जानकारी नै नभएको लाचार अभिव्यक्ति दिएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत नक्सा जारी गरेको ब्याज अहिलेसम्म खाइरहेका छन्। प्रदेश र प्रतिनिधि सभा चुनावको अभियान पनि भूमि फिर्ता ल्याउने एजेन्डासहित दार्चुलाबाटै सुरु गरे, तर प्रधानमन्त्री भएका बेला उनले पनि मोदीसँग संवाद गर्न सकेका थिएनन्। नेपाली भूमि कालापानी लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा अझै पनि छिमेकी चीन र भारतले अपनत्व लिएका छैनन्। यही बीचमा मोदीको त्यस क्षेत्रमा भएको भ्रमणको नेपालमा विरोध भइरहेको छ।
आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ।
सुदूरपश्चिम नेपालको सीमावर्ती क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा अन्तर्गत पर्ने नेपाली सरहदभित्र छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन।
1816को सुगौली सन्धि अनुसार महाकाली नदी र त्यसपूर्वको भूभाग नेपालको अभिन्न अङ्ग भए पनि ती भूभागमा भारतको कब्जा कायम छ। कुनै देशले आफ्नो भूमि विस्तार गर्नु वा मिचाहा प्रवृत्ति देखाउनु त्यस देशका लागि अस्वाभाविक मान्न नसकिएला, तर छिमेकीको विस्तारवादमा मूकदर्शक बन्ने तर राष्ट्र, राष्ट्रियता र सम्प्रभुताको चिन्ता गरी नथाक्ने नेपालको राज्य संयन्त्रका कारण नेपाली भूभागमा भारतको मिचाहा प्रवृत्ति कायम छ। अहिले पनि 23 जिल्लाका 71 स्थानमा भारतले नेपालको भूमि अतिक्रमण गरेको छ। मोदीको यो भ्रमण समेत कुटी नाबी र गुन्जी लगायत कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र भारतकै हो भन्ने सन्देश दिन खोजेको विश्लेषण भइरहेको छ।
पहिला हामीले वार्तामा जान पर्थ्यो। वार्ताको प्रस्ताव गर्दा भारततर्फबाट त्यसको वार्ताको लागि समय आएन र वार्तै गर्नु नसकेको हुनाले यो हाम्रो क्लेम र काउन्टर क्लेमको अवस्थामा यथास्थितिमा रहेको अवस्था छ।
नक्सा जारी गर्दैमा पुग्ने भए सो क्षेत्रका बासिन्दाले भारतको भर परेर मोदीजी जिन्दाबाद भन्नुपर्ने अवस्था आउने थिएन। त्यस क्षेत्रबारे न नेपाल सरकारलाई कुनै चिन्ता छ, न स्थानीयहरूलाई नेपाल सरकारबाट आशा नै छ। नेपालबाट ती क्षेत्रमा पुग्न समेत भारतकै भूमि प्रयोग गर्नुपर्छ। नुनसम्म पनि नेपालमा किन्न पाइँदैन, भारत नै पुग्नुपर्छ। नेपालका सुरक्षा निकायको बीओपी पनि सीमा क्षेत्रभन्दा टाढा मात्रै राखिएको छ। सुरक्षाकर्मीलाई नै सुविधा छैन। कालापानी, लिपुलेक र लिम्पियाधुरामा नेपाल सरकार उपस्थित हुन नसक्दा भारतको उपस्थिति बलियो बन्दैछ। राजनैतिक स्वार्थभन्दा माथि उठेर देश बचाउन सरकार गम्भीर बन्ने कि?